लुकेको आवाज युट्युब च्यानल हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोताहरूमा म बुद्धि विक लामगादीको तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। तपाईँहरूमाझ मैले आज एकजना यस्तो नव प्रतिभा लिएर आउँदैछु। प्रत्यक्ष तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। उहाँसँग धेरै प्रतिभाहरू, लोक दोहोरी गीतहरूमा उहाँको निकै राम्रो स्वर छ भन्ने सुनिसकेपछि हामी उहाँ माझ आएका छौँ र उहाँसँग छोटो एउटा अन्तर्वार्ता गर्ने उद्देश्यले यहाँ आएका हौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको नाम के हो नि?
मेरो नाम कमला बि.क।
कमला। अनि तपाईँको जन्म ठाउँ कहाँ हो?
मेरो जन्म ठाउँ लुम्ले तान्चोक कोट गाउँमा पर्छ, कास्की जिल्लाको।
कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका, ए अन्नपूर्ण गाउँपालिका, वार्ड नम्बर
हजुर, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ।
ए हो। हाल कहाँ हुनुहुन्छ तपाईँ?
अहिले हालसालै म हेम्जा 25 पोखरामा बस्छु।
ए, अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा अहिले चाहिँ मेरो बाबु, म, मेरो श्रीमान बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ।
ए, विदेशमा हुनुहुन्छ।
हजुर।
तपाईँले यस्तो गीत गाउने, तपाईँसँग भएका यी प्रतिभाहरू तपाईँको श्रीमान अथवा घर परिवार सबैलाई थाहा छ?
गीत गाउनु त थाहा छ, राम्रो गाउँछ भन्नुहुन्छ, स्वर राम्रो छ भन्नुहुन्छ।
हजुर।
श्रीमानले नि पहिला पहिला एक दुईचोटि त एल्बम निकाल्छु भने निकाला, म तिमीलाई लगानी दिन्छु भन्नुभएको थियो, खुसी लाग्थ्यो। तर त्यसमा अब सबै एकैचोटि त चान्स मिल्दैन, त्यही भएर समयलाई कुरेर बसेको।
ए, तपाईँले चाहिँ यस्तो गीत गाइरहँदा अथवा म भविष्यमा चाहिँ राम्रो एउटा गायिका बन्छु अथवा कलाकार बन्छु भनिरहँदा कसैको त्यस्तो अवरोधहरू त केही पनि छैन होला नि?
हजुर, त्यस्तो त छैन। मेरो बाबा आमातिरबाट त फुल सपोर्ट नै छ।
हजुर।
मेरो दाईहरूले त गर केही चिनाइ त यत्तिका भएपछि अहिलेको जमानामा जमाना अनुसारको फल खानुपर्छ बहिनी भन्नुहुन्छ, सपोर्ट त छ। अलिकति मलाई चिन्ता लाग्छ कि मेरो श्रीमानले त यो कदम हिँड्दा नराम्रो हुन्छ कि भन्नुहुन्छ कि भन्ने मात्रै हो। तर त्यसमा पनि मैले राम्रोसँग भन्न सकेँ भने, बुझाउन सकेँ भने त्यही नि मलाई सपोर्ट साथ दिनुहुन्छ कि भन्ने एउटा आशा पनि छ।
हजुर। होइन, त्यस्तो केही पनि होइन। किन भन्दा मान्छे धेरै अहिलेको जमानामा गीत गाएर अथवा आफ्नो कलालाई प्रस्तुत गरेर चाहिँ अगाडि बढेका छन् र राम्रो चाहिँ कार्यमा अगाडि बढेर आफ्नो जीविका उपार्जन पनि गरिराखेको हामीले प्रत्यक्ष देखिरहेका छौँ।
हजुर। हजुर।
के थाहा तपाईँको स्वर मन पराएर भोलि बिहान सबैले तपाईँलाई चाहिँ अवसर दिने बाटाहरू पनि खुल्न सक्छन्। अब हामी यो भिडियो हेरिसकेपछि तपाईँको स्वरलाई मूल्याङ्कन गर्दै कतिपय अब स्टुडियोहरूले तपाईँलाई अफर पनि गर्न सक्ने चान्स हुन्छ होइन। तपाईँले अब तपाईँको स्वर मिठो छ भनेर सुनिसकेपछि हामी तपाईँसँग चाहिँ जोडिन आएका हौँ। अब गीत सङ्गीतको कुरा गरिरहँदाखेरि एउटा गीत सुनाइदिनु नि त।
सुरु गरौँ त।
ल सुरु गर्नु, ल एउटा गीत सुनाइदिनु।
हे सुताउँछन् रात छिप्यो धेरै, भोलि म त जानी हो सबेरै, फुल्यो बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। रात छिप्यो धेरै, भोलि म त जानी हो सबेरै, फुल्यो बामारी ए बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी।
निकै नै मिठो गीत स्वर गीत सुनाउनु भयो। स्वर पनि तपाईँको मलाई त एकदमै मन पर्यो। अब यो भिडियो हेर्न हुने दर्शक श्रोता अथवा कुनै स्टुडियोमा का व्यक्तिहरूलाई चाहिँ यो स्वर कस्तो लाग्यो अवश्य नै तपाईँहरूले चाहिँ मूल्याङ्कन गरी प्रतिक्रियाहरू दिनुहोला।
धन्यवाद।
उहाँको स्वर निकै नै मिठो लाग्यो मलाई त। अनि अब अहिले यहाँ चाहिँ के गरेर बस्नुहुन्छ तपाईँ?
अहिले यत्तिकै बसी बसाइ छ।
हजुर।
पोहोरसम्म चाहिँ म नौमती बाजामा मगर समूहकोमा हिँड्थेँ।
हजुर।
अनि हिँड्दाखेरि मेरो श्रीमानले बाजामा हिँड्ने राम्रो होइन, इज्जत डाउन हुन्छ। हुन त आफ्नो आफ्नो सोचाइ हो है, सबै हिँडेर बिग्रेका पनि छैनन् र सबै हिँडेर सप्रेका पनि छैनन्। कति कुलत बाटो नि होला, कति राम्रो बाटो पनि होला। तर म चाहिँ आफूमा दह्रो भएर, आफूमा निर्भर भएर ढुक्क तरिकाले अहिलेसम्म चाहिँ राम्रै तरिकाले म जाने आउने गर्थेँ बाजामा हिँड्नुहुन्थ्यो दिदीहरूले, एक दिन म नजाँदा पनि तँ नजाँदा खल्लो भयो, हाम्रो राम्रो भएन, आज बाजा रमाइलो लागेन भन्नुहुन्थ्यो। अनि मेरो श्रीमानले पाल्न नसकेर बाजामा हिँडेर नाचे जस्तो हुन्छ, बाउ मन पर्दैन भन्नुभयो। उहाँको खुसी नै मेरो खुसी। हुन त दिनको 1500ले मेरो घरबार महिनाभरिको खर्च त चल्दैन, त्यही भएर पाल्ने मान्छेलाई विरोध पारेर अनि म अरूको खुसी दिनको लागि ठिक छ म जान्न भनेर म रोकेर बसेको छ।
आजभोलि यति बेला गाउँघरतिर पनि मेला महोत्सवहरू चलिरहेको हुन्छ।
हजुर।
त्यसै गरी स्कुल पढ्ने बेलामा पनि तपाईँले चाहिँ स्कुलमा पनि विभिन्न अतिरिक्त क्रियाकलापहरू भइरहेका हुन्छन्, त्यस्तो अवसरमा कुनै ठाउँमा गएर गीत गाएको त्यस्तो केही छ तपाईँको?
हजुर। हजुर। अहिलेसम्म त्यस्तो अवसर पाएको छैन सर मैले।
हो, भनेपछि तपाईँ त्यही नौमती बाजामा हिँड्नु भएको छ र त्योभन्दा अन्त कतै पनि तपाईँले त्यस्तो गीतहरू गाउनुभएको छैन।
हजुर। हजुर। हजुर, गएको छैन। कतिले भन्नुहुन्छ दोहोरी साथमा जाऊ, यसरी बस्ने भन्दा आफू हो बिग्रिनुहुन्न भत्किनुहुन्न, यति राम्रो कला देखाऊ भन्नुहुन्थ्यो। तर मलाई त्यसमा मन लागेन। एक दिनको रातले गर्दा मेरो जिन्दगीभरि अँधेरो छाउँछ कि, म त अन्धकारमै थिएँ, मेरो छोरा अन्धकार हुन पुग्छ कि भन्ने त्यो सोचले गर्दाखेरि मलाई त्यो दोहोरी साथमा जान अरूले भन्दाखेरि पनि मलाई मन लागेन। हजुर।
गीत सङ्गीतमा कतै सिक्ने यस्तो केही त तपाईँको छैन होइन अहिलेसम्म चाहिँ?
छैन, हजुर छैन।
ल, त्यसो भए हाम्रो दर्शक श्रोताहरूलाई फेरि अर्को एउटा चाहिँ मिठो गीत सुनाएर चाहिँ खुसी बनाइदिनुहोस् ल।
एउटा गीत। दुनियाँले एक्लै गराएको मान्छे मलाई नखोज, मलाई नसोध, म त रुँदा रुँदै आँसुमै हराएको मान्छे। समयले मलाई नै दोष दियो, पीडामाथि झन् पीडा थप दियो। दुनियाँले एक्लै गराएको मान्छे मलाई नखोज, मलाई नसोध, म त रुँदा रुँदै आँसुमै हराएको मान्छे। मलाई नखोज, ए मलाई नसोध, म त रुँदा रुँदै आँसुमै हराएको मान्छे।
वाह, निकै नै मिठो गीत गाउनुभयो। अवश्य नै यो भिडियो हेर्नुहुने दर्शक श्रोताहरूलाई यो गीत पक्कै नै मन पर्यो होला र उहाँको आवाजलाई चाहिँ कतिजनाले मन पराउनुहुन्छ र यो भिडियो हेरिरहेर बसिरहनुहरू हुने कुनै यस्तो स्टुडियोको व्यक्तिहरू पनि हुनुहुन्छ भनेदेखि उहाँको आवाजलाई मूल्याङ्कन गरेर उहाँलाई चाहिँ स्थान दिनुहुनको लागि म चाहिँ विनम्र अनुरोध पनि गर्न चाहेँ। भनेपछि तपाईँ अब चाहिँ एउटा गीत गाउने क्षेत्रमा चाहिँ अगाडि बढ्ने सोच छ।
हजुर, सोच विचार छ, तर समयले भाग्यले सबैजनाले मन पराएर मलाई अगाडि साथ सपोर्ट दिएर हौसला दिनुभयो भने हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि यो इन्टरभ्यू गरिरहँदाखेरि अब सारा संसारले चाहिँ देखिरहेको हुन्छ होइन?
हजुर।
घर परिवारमा श्रीमानले अलिक स्वीकृति दिन अलिक गाह्रो जस्तो कुरा गर्नुभयो, के भन्नुहुन्छ त आफ्नो श्रीमानलाई?
सकेसम्म मलाई माया गरेर हौसला साथ दिनुभयो भने, अगाडि बढा भन्नुभयो भने, मेरो भाग्यले साथ दियो भने हामी सबैको भविष्य उज्यालो हुन्छ र मेरो मन पनि खुसी हुन्छ। म आफूसँग भएको देखाउन पाउँछु, बुझाउन पाउँछु आफ्नो कला गला भन्ने कुरा होइन। अनि यति गरिदिएर नत्र भनेदेखि त हिँड्दै नहिँड, त्यो क्षेत्रमा त लाग्दै नलाग भन्नुभयो भने अब त्यही कुरा होइन।
ल ठिकै छ, अवश्य नै तपाईँको कुरालाई तपाईँको श्रीमानले चाहिँ मनन गर्नुहुनेछ।
हजुर।
पक्कै यो भिडियो आइसकेपछि तपाईँका यी आवाजहरू सुन्नुहुनेछ, तपाईँको प्रतिभालाई चाहिँ बुझ्नुहुनेछ। भन्दै फेरि पनि अब एउटा गीत सुनाउनु होला ल।
सुन्नै भयो चारीले मन फेर्यो, बोली फेर्यो, मायाले मन फेर्यो, माछी खोलीमा किन फरक बोलीमा हे आज भोलिमा। चरीले मन फेर्यो बोली फेर्यो, मायाले मन फेर्यो माछी खोलीमा। किन फरक बोलीमा हे आज भोलिमा।
धेरै धेरै धन्यवाद। यति मिठो स्वर रहेछ तपाईँको। हामीलाई पनि थाहा भयो तपाईँले गीत गाउनुहुन्छ भनेर चाहिँ हामीले सुनिसकेपछि मलाई चाहिँ छोटो एउटा अन्तर्वार्ता गर्न मन लागेर तपाईँसँग आइपुगेँ। अवश्य नै तपाईँको यो भिडियो सबैले मन पराउनुहुन्छ भन्ने कुरा आशा लिएको छु। अन्तमा अब हामी अन्तमा आइसकेका छौँ। जति पनि भिडियो हेर्नुहुने देश विदेशका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहुने सबैजना आमा बुबा दाजुभाइ दिदीबहिनी साथी सङ्गी इष्टमित्र साना बाबु नानीहरूदेखि लिएर सबैजनाले मेरो आफ्नो भएको कलालाई मन पराइदिनु भयो भने मन पराइदिनु होला र मलाई साथ सपोर्ट दिएर अगाडि बढ्न एकदम हौसला दिनु होला। त्यस पछाडि हजुरको मायाले गर्दा नै म आफ्नो उद्देश्यसम्म पुग्छु कि भन्ने आशा छ। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई। यो लुकेको आवाज युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। अब भने हामी आजको यो छोटो अन्तर्वार्ताबाट बिदा हुनेछौँ र उहाँको भिडियोलाई चाहिँ सबैले मन पराइदिनु होला भन्दै हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।